अगाडि भनौँ न, महिलाहरूले कामै नगर्ने बेलामा, महिलाहरू अगाडि नै नबढेको बेलामा आज आएर महिलाहरूलाई यति ठुलो प्लेटफर्म दिन पाउँदा चाहिँ धेरै धेरै खुसी छौँ। र यो प्लेटफर्मबाट चाहिँ हामीले थुप्रै महिला दिदीबहिनीहरू उद्यमी बनाउन सफल भएका छौँ। र जो काम गर्न चाहनुहुन्छ अहिलेका महिलाहरू, जो उद्यमीहरू हुनुहुन्छ, जो भर्खरका महिलाहरू, महिला दिदीबहिनीहरू, पुरुष वर्गहरू जो चाहिँ अहिले भर्खर स्टार्टअप काम गरिरहनु भएको छ, त्यस्ताहरूलाई पनि हामीले चाहिँ यो प्लेटफर्म, यो मेलाले चाहिँ एउटा यो ठाउँ एउटा प्लेटफर्म दिन चाहिँ हामी सफल भएका छौँ। अतः यस महोत्सवलाई सफल बनाउन यहाँ सम्पूर्णप्रति विश्वस्त छौँ र आगामी वर्षहरूमा पनि यहाँहरूको साथ र सहयोगको कामना गर्दै म सानो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र यहाँहरूबाट बिदा लिन चाहन्छु र आउने तीज, दसैँ जस्ता हाम्रा प्रमुख चाडपर्वहरूलाई पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
मेनली महिला दिदीबहिनीहरूले नै युज गर्ने प्रडक्ट भएको भएर सो यो प्रोग्राम पनि हाम्रो प्रडक्टको टार्गेट ग्रुप सबै मिल्ने भएको भएर चाहिँ हामी यो प्रोग्रामसँग एसोसिएट भइरहेछौँ। साथसाथै अब यसमा चाहिँ उहाँहरूको एउटा पोजिटिभ भनेको चाहिँ उहाँहरूले महिला उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्दै आइराख्नु भएको छ, जुन चाहिँ सोसाइटीको लागि पनि हाम्रो लागि एकदमै अहिलेको कन्टेक्स्टमा यो भनेको एकदम चाहिरहेको हो होइन। सो यो प्लेटफर्म उहाँहरूले क्रिएट गरिदिनु भएको छ, सो यसमै हामीले पनि सहयोग केही रूपमा गर्न सकेको भएर हामी पनि यो प्रोग्रामसँग एसोसिएट भइरहेको छौँ।
प्रत्येक वर्ष हामीले थोरै भए पनि यो स्टलको आयोजना गरेका छौँ, पेस गरेका छौँ, यो स्टलमा पठाउने गरेका छौँ। यसको स्टलको पैसा चाहिँ चन्द्रगिरी नगरपालिकाले पे गर्नुहुन्छ भने उद्यमीहरू आफै उत्पादन गरेको विभिन्न किसिमको अचार हो, विभिन्न किसिमको कपडाहरू लगायत हाम्रो लाखामरीहरू, विभिन्न उत्पादनहरू चाहिँ हामीले पठाउने गरेका छौँ र यहाँ आएपछि उद्यमीहरू पनि खुसी हुनुभएको छ, जसले गर्दा उहाँहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहिचान भएको हुनाले चाहिँ उहाँहरू पनि एकदम उत्सुक भएर दिदी यसपालि हाम्रो मेलामा छ कि छैन स्टलको लागि व्यवस्था भनेर सोध्नुहुन्छ। यसले गर्दा उहाँहरू अहिले अमेरिका, अस्ट्रेलियामा पनि सप्लाई गरेको यो लाखामरी र अचारको कुराहरू पनि आइरहेछ। त्यस भएर चाहिँ यसले चाहिँ उद्यमी महिलाहरूलाई चाहिँ तिजको उपलक्ष्यमा एउटा त नेपाली महिलाहरूको महान चाड तिज, त्यसमा पनि उहाँहरूलाई उद्यमीको तर्फबाट चिनाउनलाई यो जुन सृजनशील उद्यमीले गर्नुभएको छ त्यहाँ उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन पनि चाहन्छौँ र यो कार्यक्रमको आयोजना गर्नुभएकोमा हृदयदेखि धन्यवाद। साथै चन्द्रगिरी नगरपालिकाको तर्फबाट पनि हाम्रो महिलाहरूलाई चाहिँ राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउन यहाँको योगदानको लागि पनि धन्यवाद दिन चाहन्छौँ।
अनि म पनि एउटा सानो वुमन अन्टरप्रेनर, त्यही भएर आज जब यो एक्जिबिसनमा म यताउति गरिरहेको थिएँ, मैले यति धेरै राम्रो वुमन अन्टरप्रेनर्सहरूसँग भेटेँ जसले नेपाली प्रडक्ट्सहरूलाई प्रमोट गरिरहनु भएको थियो।
खानादेखि लिएर ढाकाको सामानदेखि लिएर साडी, कति धेरै कुरा थियो। त्यही भएर मलाई असाध्यै खुसी लाग्यो कि आज हजुरहरूले यस्तो राम्रो एउटा प्रोग्राम अर्गनाइज गर्नुभयो। त्यही भएर एउटा ताली, जोरदार ताली दिउँ हाम्रो अर्गनाइजिङ टिमको लागि पनि। अनि अर्को चाहिँ डाबरले पनि हाम्रो मिस नेपाल पनि स्पोन्सर डाबरले गर्नुभएको थियो। त्यही भएर डाबर चाहिँ धेरै वुमेनहरू रिलेटेड प्रोग्रामसँग एसोसिएटेड भएर हामी जस्तो वुमेनलाई अगाडि आउने, महिला दिदीबहिनीलाई अगाडि आउने एउटा यस्तो राम्रो प्लेटफर्म दिनुभएको लागि धेरै धेरै धन्यवाद। त्यो लगायत धेरै स्पोन्सर्सहरू अनि हजुर जो पनि आउनुभयो नि त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आशा गर्दछु कि हजुरले आफ्नो दिदीबहिनी साथीहरू सबैलाई भनेर यो एक्जिबिसन 3 दिनको चाहिँ असाध्यै सक्सेसफुल बनाउनुहुन्छ भन्ने आशा छ। यो लगायत अब हाम्रो चाडबाडको अब त स्टार्ट भइहाल्यो, अब तिज आउँछ, त्यही लगायत अब हाम्रो दसैँ तिहार धेरै फेस्टिभल आउँछ। त्यसमा चाहिँ हामीले हाम्रो देशको दिदीबहिनीको सामान चलाउने चाहिँ त्यो हाम्रो मनमा बेसिक ठुलो सबैभन्दा ठुलो प्रायोरिटी चाहिँ त्यसलाई दिउँ भन्न चाहन्छु। र हामीलाई यहाँ बोलाउनु भएकोमा र हाम्रो यो प्रोग्राममा एउटा सानो हामीलाई पनि आउने अवसर दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
नारी सक्षम नभइकन केही पनि विकास हुन सक्दैन र त्यसमाथि पनि अब आइरहेको तिज, यो महान चाड, तपाईँ सम्पूर्णलाई चाहिँ नारीहरूलाई सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। अब पहिलाको जस्तो जमाना होइन र भोकै बसेर त्यो पानी पनि नपिकन चाहिँ नबस्नु होला, किन त्यसले शरीरलाई बेफाइदा हुन्छ। हामी आध्यात्मिक तरिकाको हो, आध्यात्मिक तरिकाबाट नै हामी व्रत बसौँ र त्यसलाई चाहिँ म तपाईँलाई शुभकामना दिन चाहन्छु। र यो संस्थाले निकै नारीहरूलाई चाहिँ मतलब टेवा पुऱ्याएको छ, किनभने म आफू पनि एउटा नारी भएकोले म राजनीतिकमा एकदमै अगाडि बढिरहेको छु, तपाईँहरूले देखि नै राख्नु भएको छ। म काठमाडौँ महानगरको उपप्रमुख 5 वर्षको कार्यकाल चलाएर आएँ र त्यतिखेर महिलाहरूलाई मेरो सबैभन्दा विशेष चाहिँ महिला निकै कुराबाट पछि परेका कारणले म आफू पनि महिला भएकोले महिलालाई अगाडि बढ्न कतिको गाह्रो छ, समाज परिवार सारालाई रिझाएर हामी अगाडि बढ्नुपर्ने, त्यसमाथि पनि विवाह भइसकेपछि छोराछोरीलाई आफ्नो बाटोमा उनीहरूको भविष्य बिग्रेला कि भन्ने पनि आमालाई चिन्ता हुन्छ। त्यो चिन्ता पनि लिएरै हामी अगाडि बढिरहेका हुन्छौँ। त्यस कारण चाहिँ हामी अगाडि बढेर जब हामी एउटा प्रमोट गरेर अगाडि बढिरहेको छ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। हरेक महिलाहरू अगाडि बढ्नु भन्ने चाहिँ मेरो चाहना हो। कसैको राजनीति गरेर अगाडि बढिन्छ, कुनै ब्युटिसियन भएर अगाडि बढिन्छ, कुनै आफ्नो पार्लरहरू चलाएर अगाडि बढिरहेको हुन्छ। महिलाहरू आर्थिकबाट चाहिँ एकदमै सशक्त अगाडि बढ्नु हुनुपर्छ, किनभने महिलाहरूमा सबैभन्दा चाहिँ अगाडि बढ्न नसक्नु नै आर्थिकको कारणले गर्दाखेरि। त्यसै कारणले मेरो लक्ष्य नै के छ भने आर्थिक क्रान्ति अब अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो, जबसम्म आर्थिकमा महिलाहरू अगाडि बढ्न सक्दैन तबसम्म महिलाहरू अगाडि बढ्नै सक्दैन। त्यसैले मैले तपाईँहरूलाई एउटा कुरा के भने, मैले हरेक मेरो आफ्नो स्पिचमा चाहिँ के बोल्ने भन्ने गरेर एउटै आमाले जन्माएको हुन्छ त्यही छोरा र छोरीलाई, तर छोरालाई अंश पाइन्छ, छोरीले अंश पाउनु यहीँनिर हाम्रो चुकेको छ कि सबैभन्दा हामी यहीँनिर चुकेका छौँ। त्यसैले अब हामी बुझेका आमाहरूले यो चाहिँ वातावरण नगरौँ, हामी छोरा र छोरीलाई बराबर हिसाबमा चाहिँ हामी अगाडि बढ्नै पर्छ। मैले मेरो छोरालाई अंश दिन्छु भने छोरीलाई पनि अंश दिने वातावरण हामी अब चाहिँ सुरुवात गर्नुपर्छ। त्यसपछि मात्र महिलाहरू चाहिँ नारीहरू अगाडि बढ्न सक्छ, नत्र नारी अगाडि बढ्नै सकिँदैन।